अब यहाँ थरी थरी कुरा छ। अब मलाई पनि त्यस्तो मजाले त थाहा छैन, तर यताउता भनेको सुन्दा मन्दिर आउने बेलामा चाहिँ म आएँ है भनेर इन्फर्म गराउनको लागि घन्टी बजाउने रे होइन।
गुलाब पो हुँदैन।
रोज हो, रोज रोज गुलाब भनेको थाहा छैन भने रोज।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई। ह्याप्पी श्रमिक दिवस तपाईँ हामी सबैजनालाई, किनकि हामी धेरथोर आफूले जति सक्दो श्रम गरिराखेका हुन्छौँ। आफूले गरेको श्रमलाई आफूले हुन्छ नि सम्मान गर्ने गरौँ एकअर्काप्रति, आफ्नो श्रमको होइन मूल्यको, जहाँ जसले जहाँ जुन ठाउँमा बसेर श्रम गरिराखेको हुन्छ, अब त्यो श्रमको चाहिँ नेपालमा चाहिँ उचित मूल्याङ्कन नभएको हो कि भन्ने पनि लाग्छ होइन। खासमा यो यस्तो यस्तो कुरा गरेर बस्नलाई मन पनि छैन, त्योसँगै अब कसैले रुसाउँदैनन् पनि होइन। सो केही छैन, फेरि पनि तपाईँहरूलाई श्रमिक दिवसको मे 1 आज होइन, अङ्ग्रेजी महिना मे 1 श्रमिक दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा तपाईँ सम्पूर्णलाई एकदमै हृदयदेखि नै शुभकामना। म चाहिँ अलिकति अनहेल्दी पनि छु, लगभग एक साता जति हुन लाग्यो है, एकदम ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, खाना मन नलाग्ने, यस्तै यस्तै। अनि त्यसमाथि मेन कुरा भनेको टन्सिलले गर्दाखेरि एकदमै गाह्रो भएको थियो। अनि यो भिडियो चाहिँ लगभग 10-12 दिन एक साता अगाडि नै खिचेको भिडियो हो, बट म चाहिँ अनहेल्दी भएको कारणले गर्दाखेरि चाहिँ भर्खरै मात्र पोस्ट गर्दैछु। अब सुरुवातमै भने आज चाहिँ म कागेश्वरी मनोहरा नगरपालिकातिर यसो थोरै हुन्छ नि धार्मिक पर्यटकीय स्थल तिर निस्केको छु, जहाँ चाहिँ श्रीकृष्ण प्रणामी मन्दिरको बारेमा त तपाईँलाई, धामको बारेमा त तपाईँलाई थाहा नै छ। श्रीकृष्ण भगवानको कति हुन्छ नि के भनौँ अब प्रति आस्था राख्ने कति साथीहरू हुनुहुन्छ, कोही शिवको हुनुहुन्छ, कोही भगवान् बुद्ध होइन, आफ्नै होला फेभरेट भन्ने कुरा। आज चाहिँ मैले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको गोठटारमा अवस्थित एकदमै सुन्दर ठाउँ छ यहाँ। आउनुहोस्, म यो मन्दिरमा तपाईँहरूलाई भिजिट गराउँछु। जस्तो सुरुवातमा चाहिँ हामी सुरुमा जाने चाहिँ कहाँबाट भनेदेखि अब यो चावल चोकबाट सिधै अगाडि बढ्दाखेरि चाहिँ सरर जाने होइन, जोरपाटी हुँदै गएपछि थोरै लेफ्ट साइड लाग्ने अगाडि, अनि त्यसपछि लेफ्ट साइड गइसकेपछि सिधै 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 जाने होइन, खोला किनारै किनार। त्यसपछि के आउँछ भनेदेखि जम्बु डाँडा जाने राइट साइड भयो, अनि त्यसपछि यो मन्दिर जाने चाहिँ लेफ्ट साइड छ। लेफ्ट साइडबाट सिधै अगाडि जानुहोस्, जहाँ चाहिँ श्रीकृष्ण प्रणामी धाममा जानको लागि चाहिँ एउटा ठुलो गेट नै बनाएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई लोकेसन पत्ता लगाउनुको लागि धेरै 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 सहज हुन्छ। अनि त्यसपछि यसरी गयौँ, त्यहाँको दृश्य हेर्दाखेरि जस्तो हुन्छ नि, अब चैत वैशाखको महिना छ होइन, हुन त अब चैत त गइसक्यो, वैशाखको पनि आज त 19 गते। अनि कस्तो हुन्छ भनेदेखि यो एकदमै गज्याङ मज्याङ एकदमै डिस्टर्बमा बसिराखेपछि दिमाग शरीर केही नचल्ने हुने, ह्याङ हुने होइन। जस्तो यस्तो अलिकति खुल्ला ठाउँतिर, डाँडा काँडा अलिकति फ्रेस एयर भएको ठाउँतिर जाँदाखेरि चाहिँ होइन शरीर पनि एकदमै हेल्दी हुन्छ, मतलब हेल्दी भन्दा पनि अलिकति शीतल फिल हुन्छ होइन। आफू जसरी ह्याङओभर भइरहेको हुन्छ त्योबाट चाहिँ अलिकति पर जानुको लागि चाहिँ एकदमै हुन्छ नि फ्रेस भइन्छ होइन। त्यहाँको वारिपारीको दृश्य भ्यूहरू हेरेर पनि आफूलाई चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ। सो केही छैन, धेरै बोले जस्तो लाग्छ, 4 मिनट भइसकिसकेछ। ल ठिक छ, अब म तपाईँलाई यो मन्दिर कहाँ छ भन्ने कुरा त तपाईँलाई थाहा नै छ। कागेश्वरी मनोहरा नगरपालिकाको गोठाटारमा अवस्थित छ। मैले लोकेसन अगाडि पनि भने। ल आउनुहोस्, अब चाहिँ म तपाईँलाई मन्दिर जस्तो आएको तस्तै यहाँ जसरी हुन चाहिँ मेरो भिडियो गतिलो चाहिँ हुँदैन होइन, मैले कैद गर्न सकेको चाहिँ मजाले देखाउँछु।
र यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने एकदमै नजिक छ। अब काठमाडौँ त मन्दिरै मन्दिरले फेमस छ होइन, र ती मन्दिरहरूमध्ये पनि एक हुन् यी मन्दिर। तपाईँले देख्दा नै हुन्छ नि आउँ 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 टाइपको त्यो फिल भइसक्यो होला होइन। सो केही छैन, अब चाहिँ हामी भिजिट गरौँ है त।
कस्तो लाग्छ भने जस्तो त्यो हुन्छ नि, मलाई खान लाउनुको लागि चाहिँ त्यति धेरै इन्ट्रेस्ट लाग्दैन, बट अलिकति नयाँ ठाउँमा ट्राभल गर्न यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट लाग्छ, मन लाग्छ होइन, मन जान्छ। अनि नर्मली अब काठमाडौँमा त धेरै यस्तो मन्दिरहरू त छ, यदि तपाईँहरू पनि दर्शन गर्न चाहनुहुन्छ, यदि इच्छा छ भने होइन। त्यसमध्येको यो राधाकृष्ण मन्दिर त वाउ, झन् तपाईँले देख्ने बित्तिकै है छुट्टै तपाईँलाई आनन्द मिल्छ। कहाँबाट जाने हो? यहाँबाट जाने हो? कहाँबाट गेट खोइ? यहाँबाट उता जाने होला नि त अनि। ए अनि अब के गर्नु, उता शीतलमा बसौँ न एकछिन। आज मन्दिर त बन्द रहेछ होइन। अब हामीलाई भित्र छिर्न पनि खासै मन थिएन, किनकि हामीले चाहिँ मटनसँग भात खाएर आएको थियो। त्यो भएको कारणले गर्दाखेरि नि अलि अप्ठ्यारो चाहिँ भइरहेको थियो। बाहिर एकदमै घाम छ है, घामले गर्दाखेरि आँखा पनि खोल्न सकेको छैन है। अलिक शीतलमा जाउँ न। अनि अब अरू अरू कुरा त त्यस्तै त हो नि होइन, एकदमै यो झ्याउ लाग्छ। अनि त्यो एक ठाउँ बस्दा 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 परेसान हुन्छ हरेक कुराहरूबाट। अनि त्यसपछि त के हुन्छ, वाकदिक लाग्छ होइन। अनि वाकदिक लागेपछि मलाई फेरि यसरी बाहिर निस्किन मन लाग्छ। अलिकति शीतल रहेछ होइन, अब शीतल खोज्दै खोज्दै आएको छु, एकैछिन शीतलमा बस्नु पर्यो। अनि त्यसपछि मात्रै चाहिँ एकछिन बसेर आराम गरेर त्यसपछि चाहिँ जान पर्यो। ल मेरो भिडियो हेर्दै गर्नु होला है। यो मान्छेले होइन अघि पनि भिडियो बिगारिदियो क्या, एक राउन्ड लगाइसकेको होइन। अनि अहिले चाहिँ अब सबै घुमिसकेपछि घर जाऊँ भन्ने बेला, फर्क्यौँ भन्ने बेलामा चाहिँ यसो चेक गर्दाखेरि चाहिँ भिडियो नै भएर रहेछ, 25 सेकेन्ड भएको रहेछ। अनि त्यसपछि अनि दिदी यो फल के हो भनेर, यो खरबुजा पनि होइन, यो फल के हो चाहिँ थाहा भएन। वा यहाँको गार्डनहरू है यस्तो दामी बनाएको क्या, यस्तो दामी, यस्तो दामी। फुल दियो त पात छैन, फुल दियो त पात छैन, मुस्कान दिनु भने अगाडिको दामै छैन। अब यो चैत वैशाखको के अरे सायरी यस्तै त हो नि होइन। राधाकृष्ण मन्दिर त तपाईँलाई थाहा भएको कुरा हो होइन। यो गोठाटारमा अवस्थित छ। यहाँको अब स्थापना कहिले भयो, कसरी भयो, कसले बनायो भन्ने विषयमा चाहिँ अब यहाँको आधिकारिक मान्छे नै भेटिएन आज होइन, कुराकानी गर्नुहुन्थ्यो। तर पनि केही छैन, आउनुहोस्, म तपाईँलाई वरिपरिको सबै भिजिट गराउँछु होइन। मतलब यहाँ आएपछि अलिकति त्यो हुन्छ नि, अलिकति ह्याङ भएको दिमागहरू चाहिँ एकदम हुन्छ क्या, भन्नु त आएन के हुन्छ भन्ने त। अनि यो चाहिँ धुप्पी सल्लाह, तर यसलाई कटिङ गरेर आफूलाई मनपर्ने आकार दिन मिल्छ होइन। यो चाहिँ कटिङ गरेर वा यस्तो दामी छ, यो सेप दिन मिल्छ गोल। ए दिदी मलाई यिनको आँखै मन पर्यो, पानी बिना म मात्र नदेखाउनु होला, कृपया वारिपारिको दृश्य देखाउनु होला भनेर मैले क्यामेराम्यानलाई भन्या भने हुन्छु, तर मेरो क्यामेराम्यानले कामै गर्दैन। हेर्नुहोस् उता पारितिर होइन, यो मेबी माकलबारी नै होला सायदै,
एयरपोर्ट हो, एयरपोर्ट।
एयरपोर्ट एरिया हो। एकदम आनन्द छ क्या हेर्नु न, यस्तो खुल्ला छ है। धनियाँ हेर्नु न, धनियाँ सबै यो हेर्नु यस्तो दामी छ है। यो के हो नि थाहा छैन। हामी यो अलिकति हिमाली भेगबाट आएको मान्छेहरूलाई चाहिँ यो खासै थाहा हुन्न नि त, फलफुलको उसहरू, आल्चा स्याउ आरु बगेरा अनि त्यसपछि त्यस्तो त्यस्तो मात्रै हो। अनि त्यही भएर अब म एउटा टिकटक बनाइदिएन यार,
हाँ
टिकटक। अनि क्यामेराम्यान अल्छी भएपछि अब यस्तो बिन्ती गर्नुपर्छ।
भयो
यहाँबाट यस्तो
के हो?
ङेनमा लङ्गु चाहिँ रोबोटिक जोप्ते मात्र जोप्ते लासेङ तुर लङ्गु डोङ खासै डोङ्बु। किन देखाउनु भएको दिदी तपाईँ? ए अब अलिकति म चाहिँ फ्रेङ्क छु होइन, अलिकति चाँडो बोल्छु। अब कसै कसैलाई चाहिँ अलि बोल्न मन लाग्दैन नि त, अनि त्यो भएको कारणले गर्दाखेरि अब यो क्यामेराम्यान पनि त्यस्तै छ, बौला छ, बोले बोले गर्ने होइन, डिस्टेन्सै हुन्न। अनि त्यसपछि त अब सिद्धिको नि केटी भनेपछि त, अनि अब कोही कोहीको चाहिँ अब बोल्नलाई पैसा तिर्नुपर्ने खालको होइन, त्यस्तो हुन्छ नि त। अब यो खास मन्दिरको बारेमा भन्नु पर्ने यता केही रहेन रहेछ होइन। म तपाईँलाई गुगलमा खोजेर भए पनि केही इन्ट्रोडक्सन चाहिँ दिन्छु। अहिले चाहिँ मन्दिर चाहिँ बन्द रहेछ। अनि ए फुल राम्रो गुलाबको खराब भए, अब गीत चाहिँ बोल मात्रै आउँछ होइन, अनि त्यो भएर एकदम गाह्रो छ। अनि अहिले हो र गुलाब फुल्ने सिजन, अहिले हो र गुलाब फुल्ने सिजन।
हुँ? गुलाब खोज्यो हुँदैन।
रोज हो, रोज रोज गुलाब भनेको थाहा छैन भने रोज। अनि खोइ यता केही यो मन्दिरको यसो इन्ट्रोडक्सन दिएको भए यहीँबाट टिपेर भए पनि म तपाईँहरूलाई अलिअलि दिन्थेँ होइन। म पनि फर्स्ट टाइम आएको, यो जोरपाटी हुँदै माकलबारी यस्तो ओह्रालो छिरेपछि ठ्याक्कै त्यो जम्बु डाँडा जाने अनि जम्बु डाँडा राइट साइड भयो होइन, अनि लेफ्ट साइडबाट लागेर अलिक उकालो लागिसकेपछि त तपाईँ इजिली आउन सक्नुहुन्छ यहाँ त होइन। यो लोकेसनको बारेमा चाहिँ के भएन। अब यहाँ मन्दिरको बारेमा केही भनौँ भनेको क्यामेराम्यानले क्यामेरै छोप्यो, क्यामेराम्यानको औँलाले क्यामेरै छोपिदिएको छ अनि
छैन।
अनि त्यति भएपछि त सकिगयो नि कुरा होइन। ओ कति बज्यो,
एक दुई बज्नु आँट्यो।
अनि ड्युटी पनि जानुपर्ने छ है। फाइनल्ली अब हामी चाहिँ साथीहरू अब हामी चाहिँ टर्न हुँदैछौँ, हामी चाहिँ अब घरतिर लाग्छौँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो खासै इन्ट्रेस्टिङ त्यस्तो गतिलो त हुँदैन। आउनुहोस्, म जाने बेला खासमा अब थरी थरी भनाइ छ है, जाने बेलामा मन्दिरमा घन्टी बजाउनु हुँदैन भन्छ है, त्यसरी घन्टी बजाउन चाहिँ हुन्न भन्छ होइन। अब यहाँ थरी थरी कुरा छ, अब मलाई पनि त्यस्तो मजाले त थाहा छैन, तर यताउता भनेको सुन्दा मन्दिर आउने बेलामा चाहिँ म आएँ है भनेर इन्फर्म गराउनको लागि घन्टी बजाउने रे होइन। तर जाने बेलामा चाहिँ नर्मली घन्टी नबजाउनु भन्ने सुन्या हो, तर त्यो कतिसम्म सही हो होइन भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन। अनि अब राधाकृष्णको मन्दिर प्राङ्गणबाट तपाईँहरूलाई हामीले भन्न पर्ने हुन्छ बाई बाई। फेरि हामी अर्को भिडियोमा अर्को ठाउँको भिडियो लिएर तपाईँहरूसँग आउँछु होइन। Thank you so much, bye bye.